यो सुन्दर हरियाली दृश्य हो मंगपु सिटोङ माझको। सुन्ने र हेर्ने कथाको छैटौं श्रृङ्खला। आज हामी सिटोङ जोगीघाटको कथालाई सुन्नेछौ अनि हेर्नेछौ। यो हो जोगीघाटको स्टिल ब्रिज। मुनिलतिर अविरल बगिरहेको छ रियाङ खोला। अन्ततः कथा संकलन गर्न हाम्रो टिम पुग्यो जोगीघाट। यस ठाउँको विशेषता बुझ्न स्थानीय मुखिया होमस्टेका मालिक दिपेश मुखियाबाट हाम्रो कुराकानीको थालनी भयो।
ओके, सिटोङ टूको हामी अहिले यो जोगीघाटको परिसरमा छौँ। यो ठाउँ धेरै फेमस ठाउँ पनि हो पहाडको। अनि आज हामी यही ठाउँको कथालाई चाहिँ जान्नको निम्ति यहाँ आएको छौँ भनेर यहाँबाट म भन्न चाहन्छु। अनि मसँग एकजना दाजु हुनुहुन्छ, उहाँसँग नै केही कुरा बुझौँ यो ब्रिजबारे अनि यहाँको जनजीवनबारे। स्वागत छ, हजुरको नाम भनिदिनुहोस् न।
हजुर नमस्ते, मेरो नाम दिपेश मुखिया।
दिपेश मुखिया। हजुर यही ठाउँमा जन्मिनु भयो नि?
हजुर, हामी यहीँको रेसिडेन्ट पनि हो अनि हामी पेसागत हामी होमस्टे पनि चलाउँछौँ। हामी यहीँ जोगीघाटकै बासिन्दा हौँ।
दाजु हुन्छ दाजु, अब जाउँ न त, हिँड्दै हिँड्दै जाउँ न कि। के भन्दाखेरि यो जुन ब्रिज छ, यो ब्रिज त बनिएको धेरै भएको छैन दाजु, कति?
यो तपाईँको जुन चाहिँ फङ्सनेबल कम्प्लिट भएर चाहिँ यो चाहिँ फङ्सनेबल भएको चाहिँ तपाईँको चाहिँ 2014 अनवर्ड चाहिँ यो चाहिँ फङ्सनेबल हो।
ज्यू ज्यू
त्योभन्दा पहिला चाहिँ अब यही अब खोलाबाट नै गाडी पास गर्ने गर्थ्यो।
ज्यू।
अनि त्योभन्दा पहिला चाहिँ हाम्रो यो ब्याक साइडपट्टि छ, यो जुन चाहिँ राइट साइडपट्टिको यो चाहिँ तपाईँको ह्याङ्गिङ ब्रिजबाट चाहिँ हाम्रो यातायातको जुन चाहिँ साधन थियो त्यो समयमा चाहिँ यो ह्याङ्गिङ ब्रिज थियो हाम्रो 2014देखि अगाडि।
अच्छा अच्छा अच्छा, अगाडि त्योभन्दा अगाडिको यो ठाउँ कस्तो थियो?
हजुर हजुर अगाडि।
यो ब्रिज नबनिदिँदाखेरि यो ठाउँको अवस्था कस्तो थियो?
त्यो टाइममा चाहिँ भन्नुपर्दा चाहिँ खासै भन्नुपर्दा चाहिँ यो चाहिँ एकदमै डार्क एज टाइपकै थियो यहाँनिर चाहिँ। जस्तै फर इक्जाम्पल यहाँनिर अब तपाईँको फोनको जुन चाहिँ नेटवर्कहरू हुन्थ्यो त्यो पनि एकदमै डाँडा काँडा गएर बात मार्नुपर्ने अवस्था हुन्थ्यो।
हजुर। ओके,
र सेकेन्ड थिङ्स के हुन्छ भनेदेखिमा अब जुन चाहिँ अहिले हामीले जुन चाहिँ किसिमको अहिले नेटहरू स्पिडहरू युज गर्दैछु त्यो चाहिँ 2017 अनवर्ड जब जियो आयो त्यहाँदेखि चाहिँ हामीले पाएँ।
ज्यू।
अन्त जहाँसम्म लाग्छ टुरिस्ट त पहिला 2010हरूतिर पनि आउने गर्थ्यो तर कम मात्रामा आउने गर्थ्यो।
ओके।
तर 2017 अनवर्ड्सदेखि चाहिँ जब नेटवर्कको जुन चाहिँ स्पिड बढेर गयो, भिडियो कलिङहरू हामीले गर्नु सक्यौँ, त्यहाँदेखि उता चाहिँ सिटोङमा टुरिस्ट पनि राम्रोसँगले फ्लोरिस भएर गयो जस्तो लाग्छ मलाई।
अघि हजुरले भन्दै हुनुहुन्थ्यो कि यो ठाउँमा यो 2014 भन्दा अगाडि चाहिँ यो खोलाबाट नै गाडी पास हुन्थ्यो होइन?
हजुर हजुर।
त्यति बेलाको असुविधाहरू के लाग्थ्यो?
त्यति बेलाको चाहिँ असुविस्ता चाहिँ अब के थियो भन्दाखेरि फर्स्ट अफ अल त अब ट्रान्सपोर्ट एन्ड कम्युनिकेसन चाहिँ मोस्ट इम्पोर्टेन्ट हो मान्छेको एउटा डेभलपमेन्टको लागि हेर्नु हो भनेदेखिमा।
ज्यू ज्यू।
अब त्यही नै नहुँदाखेरि अब यहाँनिरको मान्छेमा जस्तै अब क्यास फ्लो जुन चाहिँ थियो जस्तै वान साइडेड हुने गर्थ्यो। जस्तै अब हामीले जे पनि हामीले पर्चेस गर्नु पर्थ्यो, जे पनि गर्नु पर्थ्यो, हामी चाहिँ बाहिर गएर मात्रै हामीले चाहिँ पैसा हामीले फ्लो हुन्थ्यो हाम्रो।
ओके ओके,
तर अहिले चाहिँ अब जस्तै ब्रिज भयो, जुन चाहिँ डेभलपमेन्ट आयो, अहिले अब टुरिस्टहरू आउँदैछ, त्यही कारणले गर्दाखेरि अब बाहिरको मान्छेहरू पनि आउने गर्छ, भिजिट गर्ने गर्छ। त्यो भएर चाहिँ अब क्यासहरू जुन चाहिँ हुन्छ त्यो चाहिँ फ्लो चाहिँ डबल साइडेड चाहिँ अहिले चाहिँ हाम्रो चाहिँ अब जुन चाहिँ लिभिङ स्ट्यान्डर्ड यहाँको मान्छेको छ त्यो पनि एकदम अब ग्रोथ जस्तै अब म देख्दैछु अहिले चाहिँ हिजो आज चाहिँ।
देख्नु भयो।
हजुर
हजुर हजुर, एकदमै। अनि हामीले अघि यो बाटो आउँदा पनि धेरैवटा यो होमस्टेहरू देख्यौँ, अनि यहाँ बाहिरका पर्यटकहरू पनि हामीले धेरै देख्यौँ होइन?
हजुर।
कुन समयमा चाहिँ धेरैजना पर्यटकहरू आउँछन् त यहाँ?
यहाँ चाहिँ स्पेसली 12 मन्थ्समा तपाईँको मेनली चाहिँ यहाँ चाहिँ अब जस्तै अब यो रेनी सिजनमा मात्रै उनीहरू अलिकति प्यानिक गर्छ। अब जस्तै गेस्टहरू अब जस्तै अब ल्यान्डस्लाइड हुन्छ या त अब अहिले टिस्टाको अब जुन चाहिँ हामीले त्यो अब ट्रेजेडीहरू देखिरहेको छौँ त्यो भएर मात्रै क्यास जुन चाहिँ यहाँको मान्छेमा चाहिँ अलिकति जुन चाहिँ टुरिस्टको फ्लो अलिकति कमी हुने गर्छ।
ज्यू ज्यू।
नभएदेखिमा नर्मल डेमा जस्तै नर्मली यहाँनिर टुरिस्ट आइ नै रहेको हुन्छ।
हजुर हजुर। होमस्टे बाहेक चाहिँ अन्य के कुरामा हुन्छ नि क्या, यो एउटा कमाउने कुरा, घर चलाउने कुरा, त्यो के स्रोत?
अब अहिले चाहिँ मैले देख्दाखेरि चाहिँ अहिले चाहिँ सबैजना चाहिँ जस्तै अब होमस्टे कन्स्ट्रक्सनमा मात्रै अब सबैजना नै अब लागि परिरहेछ। र होमस्टे छोडेर पनि अब जस्तै अब यत्रो मान्छे यहाँनिर टुरिस्टहरू आउने गर्छ, यहाँनिर खालि बस्नु र जस्तै खानु जस्तो मात्रै भइरहेछ। आफ्टर that पनि हामीले यहाँनिर जस्तै अब जिप लाइनहरू भयो, यो डिफ्रेन्ट डिफ्रेन्ट हामी एक्टिभिटिजहरू जुन चाहिँ हुन्छ होइन, अब यो हामीले चाहिँ कस्तो टाइपले हुन्छ जस्तै अब गभर्मेन्ट थ्रुबाट जुन चाहिँ कुनै अब इनिसिएटिभ अब ट्रेन्ड गराएर हुन्छ कि यहाँको हाम्रो युवाहरूलाई, या त अब हाम्रै अब जस्तै बाहिर गएर कोही हाम्रो युवाहरूले पनि एडभेन्चर त्यस्तो टाइपले के अब नलेजहरू गेन गरेको छ भने यहाँनिर आएर चाहिँ एप्लाई गर्यो भनेदेखिमा चाहिँ यहाँनिर चाहिँ हाम्रो चाहिँ सायद हामी चाहिँ सायद अब यहाँको मान्छेहरू चाहिँ बाहिर जानुपर्छ जस्तो चाहिँ लाग्दैन। हामी यहाँनिर कमाउने जरिया बहुत छ, जस्तै अब फ्लोरिकल्चर भयो, फुलहरू सोध्ने आउँछ गेस्टहरू यहाँनिर प्रपर एउटा अब जस्तै अब फुलको नर्सरीहरू एउटा बाटो साइडमा मजाको होइन, त्यो टाइपले अब गर्नु सक्यो भनेदेखिमा अब जति पनि बाहिरबाट आउँछ मान्छेले त अब जस्तै टुरिस्टले त अब ला तिमीहरूलाई जरुरी रहेछ भनेर त दिने गर्दैन।
हजुर हजुर। दिँदैन दिँदैन।
यसमा हामीले पनि अब एक्स्ट्रा हामीले पनि के दिमाग लायौँ भनेदेखिमा चाहिँ हामीले चाहिँ अब यहाँको हाम्रो जति पनि सिटोङवासी छौँ हामी चाहिँ सायद मेबी हामीले चाहिँ बाहिर सायद जानुपर्छ जस्तो लाग्दैन। हामी घरमै बसेर पनि हामी जुन चाहिँ अब सोर्स अफ इन्कम छ त्यसलाई हामी ग्रोथ गर्छु जस्तो लाग्छ मलाई।
त्यो धेरै कुराको सुविधा हामीले देख्यौँ यो ठाउँमा होइन।
हजुर,
स्कुलको लागि स्कुलहरू चाहिँ यो ठाउँमा
स्कुलहरू त तपाईँको अब गभर्मेन्टको अब जस्तै अब एउटा एरिया वाइज जस्तै अब फर इक्जाम्पल 5 किलोमिटरको जुन चाहिँ पेरिफेरी हुन्छ त्यसमा चाहिँ एउटा सेन्ट्रलाइज गरेर चाहिँ उनीहरूले स्कुल गरेको हुन्छ र त्यसमा चाहिँ हामी चाहिँ अलिकति वञ्चित नै छौँ। जस्तै हाम्रो लागि या त मङ्पू जानु पर्यो स्कुल, कि होइन भनेदेखि हाम्रो लागि अब मामरिङ हाई स्कुल जानु पर्यो।
त्यो
त्यसको लागि अब यहाँनिरको प्यारेन्ट्स बडीहरूले जस्तै महिनामा 1500हरू गरेर या त अब पर्सनल अब कसैको अब जस्तै अब छ भनेदेखि बाइक स्कुटीहरू गरेर नानीहरू पुऱ्याउने काम गरिरहेछ। अहिले त हिँडेर त कसैले पठाउने कुरा आएर अब सबैजनाको नानी गाडीमा गइरहेको हुन्छ र त्यसले गर्दाखेरि चाहिँ अलिकति चाहिँ अब सेन्ट्रलाइज स्कुल चाहिँ नभएको कारणले गर्दा हामी चाहिँ अलिकति स्कुलतिरबाट चाहिँ एजुकेसनमा चाहिँ अलिकति चाहिँ अब डिस्टेन्स नै छ हाम्रो चाहिँ। अब
अलिकति त्यो चाहिँ डिस्टेन्स हिँडेर जानु।
एजुकेसनल जुन चाहिँ इन्स्टिट्युट छ त्यो चाहिँ हामी चाहिँ अलिकति डिस्टेन्समा छौँ। स्कुल त छ तर पनि अब गभर्मेन्टले अब जस्तै अब जग्गा जग्गै त दिनु सक्ने कुरा त आउँदैन, तर पनि सेन्ट्रलाइज गर्दाखेरि त्यो हेर्दाखेरि चाहिँ हामी चाहिँ अलिक टाढै छौँ।
हो हो हो
स्कुल भयो, तपाईँको हस्पिटल भयो, यो कुरोहरूदेखि चाहिँ अलिकति हामी टाढै नै छौँ।
एकदमै। उयो यो ठाउँमा यो के अरे स्वास्थ्य विभाग क्या हेल्थ सेन्टरको सुविधा चाहिँ
हेल्थ सेन्टर चाहिँ अब तपाईँको चाहिँ अब यहाँनिर चाहिँ अब मोटामोटी भन्नुपर्दा चाहिँ जिरो जस्तै हो। अलिकति अब मैले यो देख्दाखेरि चाहिँ जति पनि म्याटर्निटी टाइमको जति पनि अब लेडिसहरू हुन्छ उनीहरूलाई चाहिँ अब जस्तै हेल्थ चेकअपहरू आउने गर्छ र उनीहरूलाई चाहिँ अब के टाइपको उनीहरूलाई आइरनहरू भयो या त के के उनीहरूको त्यो हेल्थ इस्यु के के मेडिसिनहरू हुँदो रहेछ, हेल्थ चेकअप हुँदो रहेछ, त्योहरू चाहिँ अब जस्तै आशा विभाग आएर चेक गर्नुहुन्छ। अदरवाइज तर हामी यहाँनिर केही बिमार भयौँ भनेदेखिमा चाहिँ जस्तै हाम्रो जस्तै फर्स्ट एडको लागि पनि हाम्रो लागि चाहिँ यहाँनिर चाहिँ त्यस्तो केही सरसुविधा चाहिँ त्यस्तोहरू चाहिँ छैन यहाँनिर।
छैन। हजुर, अघि हजुरले भन्नु हजुरको होमस्टे पनि छ भन्दै हुनुहुन्थ्यो, होमस्टेको नाम भन्नुहोस् न।
हजुर, मेरो नाम चाहिँ मुखिया होमस्टे हो, यहाँनिर चाहिँ मेरो होमस्टेको नाम चाहिँ।
यो जोगीघाटको छेउमा नै।
हजुर हजुर हजुर, यो ब्रिजको एडजेसेन्ट टु यही जोगीघाट ब्रिज हाम्रो मुखिया होमस्टे। हजुर।
अन्त समय दिनुभयो, thank you हजुरलाई। हस्, thank you.
हामी कथा खोज्दै हिँडिरहेका थियौं। यतिकैमा हाम्रो टक्क नजर पर्यो हरियो घाँस काटिरहेका एकजना घाँसी बाजेमा। उनी एकसुरमा घाँस काटिरहेका थिए। खेतबारी बीचको त्यो हरियो घाँस झ्यालस्स हेर्दा लह लह धानको बाला जस्तो देखिरहेको थियो। हामीले मन थाम्नै सकेनौं। त्यसपछि हामी उनले घाँस काटिरहेकै ठाउँमा गएर उनीसित बातचित गर्यौं।
बडा ठिकै हुनुहुन्छ?
हजुर
ठिकै हुनुहुन्छ?
हजुर ठिकै भन्दा नि ए घाँस नि हौ, के गर्नु?
यो घाँस हो कि धान हो बडा? घाँस हो। अनि यो अचम्म लाग्दो घाँस हुँदो रहेछ नि त बडा।
हजुर घाँस। हजुर
के घाँस भनिन्छ बडा यसलाई चाहिँ?
यो सिरु खरिकी।
सिरु?
हजुर सिरु खरी, खर त होइन।
हजुर, खर त होइन है यो सिरु।
हजुर सिरु
यसलाई सुकाएर त्यो छानाहरू छाप्न मिल्छ?
हुन्छ हुन्छ।
हुन्छ है। यो अहिलेलाई चाहिँ गाईलाई घाँस।
हजुर अहिले चाहिँ गाई।
गाईहरू कति पाल्नु भएको छ अनि?
अब गन्ती छ 7वटा।
7वटा अघि 7वटा गाई।
7वटा।
तर घाँस चाहिँ प्रशस्त रहेछ नि त नि, घाँस प्रशस्त रहेछ नि त।
हजुर हजुर घाँस त अहिले होइन, मेरो होइन, यो
यो तपाईँको बारी?
ए
अरूको लिनुभएको?
अरूकै पहिला अब 50 वर्ष कमाएको हो, कमाएको त्यहाँबाट चाहिँ यो लेप्चा भाइको माथि यो जहाँ लेप्चा भाइको
ए
ए भनेपछि तपाईँ चाहिँ यसो के गाउँले भाषामा के भनिन्छ त्यो, के चलाएको भन्छ?
ए अच्छा अच्छा अच्छा।
ए गाउँको
के चलाएको भन्छ नि यो बारी खेती चलाउनेलाई?
बारी खेती त
जस्तै कि साझेमा चलाएको होइन?
कुट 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 त होइन,
साथी भन्ने होइन।
होइन
साँच्चैमा होइन होइन।
आज हाम्रो त अब निर्बाजी
साझे भन् हजुर।
ओहो हो ओ घर चाहिँ
पैसा लाग्यो, निर्बाजी भन्छ, निर्बाजी चलाएको
पैसा, यो पैसाको किराय दिनुपर्छ?
कहाँ
घर चाहिँ आज यही हो घर त यहाँ
हजुर, यसको बारीको किराय दिनुपर्छ?
होइन। निर्बाजी परेपछि पैसा हालेपछि पर्दैन
परेन परेन,
परेन।
परेन।
घर चाहिँ यहाँ माथि।
हजुर यहाँ ऊ यहाँनिर
ए हे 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 हजुर हजुर।
हजुर, यो माथि बस्तीलाई के भनिन्छ तपाईँको यो गाउँलाई चाहिँ?
यो हाम्रो तुरुक जोगीघाट पनि भन्छ, तुरुक लड तुरुक, हाम्रो चाहिँ लड तुरुक।
हजुर, अनि ठुलो गाउँ रहेछ नि त। अब गाउँ आफ्नो आफ्नो नाम छैन?
हजुर आफ्नो आफ्नो नाम छ।
यो हाम्रो
तपाईँ बसेको ठाउँलाई चाहिँ के भनिन्छ अब गाउँलाई मात्रै चाहिँ तपाईँको?
यो चाहिँ गुम्बा गाउँ पनि भन्छ, दुईतिर छ, जोगीघाट, लर तुरुक, यहाँबाट गएको अप्पर तुरुक,
अच्छा
हजुर
अप्पर माब्रिङ, खलागाडी, त्यो थुप्रै छ।
हजुर हजुर
यहाँ त 8 छ।
अच्छा अच्छा।
हजुर।
यो घाँस कटाइदेखिको अन्य काम चाहिँ के गर्नुहुन्छ हजुरले?
अन्य काम त अहिले त त्यति छैन भाइ। अहिले फाल्टो त जन्तु पहिला खेती पुरै गरिदिन्थ्यो हो, अहिले त जन्तु लाग्छ, अलिकति लाउँदा पनि त्यो खानु पाइँदैन।
ज्यू ज्यू ज्यू।
यो सिसा किन यसरी लाउनु भयो?
यो सिसा किन हो साँच्ची नै?
यो चाहिँ यस्तो कि गाई कोरली गाई ब्याएर बच्चा गरेर त्यो खुरले टेकेको, खुट्टाले टेकेको
ए हे ज्यू ज्यू।
ए यो चाहिँ घरेलु उपचार गर्नुभएको, आफै आफै उपचार
कि एक महिना अलिक नाङ्दैन। हजुर,
ए
गर्नुहुन्छ?
होइन हस्पिटल हस्पिटल हस्पिटल।
दुना गाई छ?
हजुर हजुर
हजुर छ नि।
हजुर।
ए दुध कता लानुहुन्छ?
दुध मङ्पू।
मङ्पू।
हजुर मङ्पू। हजुर, छोराले लान्छ दुध त अहिले 16-17 वर्ष भयो दुध उता खाइदियो।
ए अच्छा अच्छा।
घाँस काट्नु आउनु भयो अरे, खोइ डोको देखिन्न नि।
डोको होइन, ऊ फाल्टै मान्छे।
ए ज्यू ज्यू।
ए नाम्लोमा लानुहुन्छ बिटामा?
होइन लाँदैन, फाल्टै मान्छेलाई म त काट्दिनँ त।
ए हे बोक्नु
ए हजुर, उहाँ बोक्नु आउनुहुन्छ,
आज बोक्न आउनु त।
आउनुहुन्छ?
हजुर
ए
काट्ने मात्रै ड्युटी तपाईँको।
हजुर, म त काट्ने मात्रै।
काट्नुहुन्छ हो।
कति रमाइलो रहेछ तपाईँको। यहाँ कति एरिया कतिसम्म पर्छ?
यो त पर्छ, यो सिमाना यो तल यो ग्राउन्ड छ नि तल ग्राउन्ड,
सिमाना कहाँ हो यो बारीको? मकै घारी भएकोदेखि
ग्राउन्डदेखिको उकालो।
उकालो?
आज ग्राउन्डदेखि उकालो यो माथि यो घरदेखि अलिक तल गएको
ए हे
हजुर हजुर हजुर।
यो झोडी सबै हो।
पहिला पहिला धान रोपिन्थ्यो बडा यहाँनिर, अझै पनि रोप्छ?
हजुर पुरै रोप्छौँ धान।
ए
अहिले त अब तपाईँको यो रोड पुल बनिएर त पानीको यो जुनै खोलाको बाटै भयो,
अझै रोपिँदैन?
ज्यू ज्यू।
तिनीहरूलाई भन्नुभयो।
यो ब्रिज बनिएर नि कस्तो लाग्छ तपाईँलाई?
हजुर
पहिला ब्रिज बनिनुभन्दा अगाडि राम्रो लाग्थ्यो कि यो ब्रिज बनेर धेरै सुविधा छ नि त होइन?
होइन, अहिले राम्रो नि, आज धेरै सुविधा। पहिला चाहिँ
पहिला यो झोलुङ्गे पुलमा भएर हिँड्नु भएको हो तपाईँ?
हजुर, पहिला त पुरै
कति सालदेखि चाहिँ यसरी यो चुडेको यो झिल पुल?
यो त 93
93।
93देखि त्यहाँदेखि चाहिँ बिच्छन्नै भयो।
93। हजुर 93देखि त तपाईँको 93 प्लाट ठुलो आयो होइन, एउटा ठुलो अड्डी ढुङ्गा अरे त्यो लट्ठै सबै चुडेर त लासालिङ्गै भयो।
अथवा लिङ्गै भयो है।
लासालिङ्गै भयो।
अनि त्यसपछि चाहिँ कसरी चाहिँ ओहोरदोहोर गरिन्थ्यो त अन्त?
अहिले तपाईँको अन्त बाँसको पुल।
बाँसको पुल।
बाँसको पुल भनेर अनि त्यो फड्के पनि बगेर लान्थेन?
हजुर बाँसको पुल। फड्के त अड्डी हेऱ्यो, यसो पारिपट्टि अड्डी हेऱ्यो, यता पनि अड्डी हेऱ्यो, त्यो पाराले चाहिँ बनाएर चाहिँ
हजुर हजुर।
तपाईँको नाम के भन्नुभयो?
होइन।
ज्यू
मेरो त अब प्रधान गाउँछ भन्नु भन्छ वीरबहादुर।
वीरबहादुर।
हजुर
वीरबहादुर।
के थरी हुनुहुन्छ?
हामी प्रधानै हो।
ए प्रधान हुनुहुन्छ?
हजुर प्रधान, प्रधान।
ए अच्छा अच्छा।
तपाईँ चाहिँ कहाँको हो?
होइन, हामी उता सोनादादेखि आएको हो कि।
सुनदा।
हजुर हजुर। यसो घुम्दै तपाईँहरूकै गाउँघरको तपाईँहरूकै कथा व्यथा यसो बुझ्दै आएको, के कसो गर्नुहुन्छ जोगीघाटमा सिटोङमा आज भोलि टुरिज्म फैलेर है।
हजुर हजुर हजुर। अहिले हजुर टुरिज्म त पुरै नै अब तपाईँको अहिले मात्रै अलिकति कम्ती, यहाँ त अब तपाईँको यो अप्पर माब्रिङ लोवर माब्रिङ यो सेप्जे घलेटा आल ए सबै भरिएको छ नि,
हजुर
अच्छा
हजुर हजुर
होमस्टे
अच्छा अच्छा।
हजुर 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 हजुर।
सबै भरिएको छ। हजुर होमस्टे
त्यो घाँस काट्नुलाई यो एकदमै ठुलो हाँस्य भएन कि सहज हुन्छ यो हाँस्य?
अरे यतिको चाहिँ ठिकै आउँछ, ठिकै
ठिकै हो ठिकै हो।
ठिकै हो।
आउँछ। हजुर
हजुर हजुर।
योहरू बनाउनु चाहिँ कहाँ जानु पर्यो?
यो त यतै पनि छ, यो चर्च यो यहाँबाट कुहिरो लागिरहेको छ कि।
अच्छा त्यहाँ बनाइहाल्छ।
हजुर यो कुहिरो लागिरहेको छ, कुहिरो यो ठुलो चर्च देख्दैछ नि अलिक त्यसको अलिक उतापट्टि।
अच्छा अच्छा अच्छा। ओहो हजुर हजुर।
ए मङ्पू भएन, मङ्पू पनि जान्छु, लाप्दा पनि छ हो।
ए
यो बनाउनु म अहिले 68 अन्त।
कति पुग्नुभयो अहिले? ज्यू 68मा
68मा
हजुर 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 हजुर।
68मा हुनुहुन्छ। घरमा सबै ठिकै?
म घरमा त छोराहरू 4 भाइ छ, अन्त बुहारी छ 2जना, नातिनीहरू 2जना,
को को हुनुहुन्छ घरमा भाइ? ए ज्यू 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 ज्यू। ए अच्छा कति राम्रो। नाति नानीको धनी भइसक्नु भएछ।
नातिनी 2जना। हजुर धनी 2जना नातिनीहरू छ छोराको, त्यहाँबाट 4 बुढिया छ, जम्मा 11जना,
ए
11जना।
11जना। यो एउटा माइला छोरा चाहिँ पुना महाराष्ट्रमा छ अहिले।
ज्यू ज्यू ज्यू।
अस्तिको दिन दार्जिलिङ आएको थियो, दार्जिलिङबाटै बिहा गरेको नि त, त्यो भएर अन्त दार्जिलिङबाट अब।
ए हट्टाकट्टै देखिन्छ तपाईँलाई है?
हजुर
हट्टाकट्टै देखिन्छ एकदमै।
पहिला ज्यालो हुनुहुन्थ्यो कि अलिकति बडीहरू पनि छ नि त तपाईँको?
खै बढी खै।
होइन बडा, अब यस्तो कुराकानी भन्ने होइन,
हजुर
खुसी लाग्यो।
आजलाई खुसी लाग्यो है। घाँस काट्नु तपाईँको यसो जारी राख्नु होला है।
हजुर हजुर हजुर।
फेरि
के गर्नु हेर्नुहोस् न अब भाइ, अब यो जग्गामा पहिला खेतीपाती सबैले गरिन्थ्यो, अब अहिले सबैले छोड्दै लगे।
हजुर, अहिले छोड्यो है बडा?
तपाईँको अलिकति सब्जी लगाइ खानु भने जन्तु दुनियाँ, अलिकति धान मकै त अब कुरै आएन हो।
हजुर हजुर।
तपाईँको यो बनेल मृगा दुम्सी लोथर्के भन्ने के के हो नि अब तपाईँको त हरेस हुन्छ नि अहिले अब सब्जी खेती लगाइखानु त्यस्तो भइरहेछ अहिले।
तपाईँलाई हजुर हजुर हजुर।
ओके, हस्।
ओ हजुर हजुर।
अब सबैले छोड्यो हो, सबैले पहिला त प्रायःले सबै अब यही खेतबारीमा 13 मुरी 14 मुरी धान बोरा ठुल्ठुलो भयो पहिला।
पहिला ज्यू।
मैले अब त्यति निकाल्थेँ, 18-19 डोको मकै हुन्थ्यो।
हजुर हजुर
त्यो अहिले तपाईँको नगि खानु पनि हुँदैन मकै, त्यस्तो भइसक्यो।
हजुर
यो जग्गा खालि अन्त गाई पाल्यो, उपरान्त अलिअलि सब्जी वरिपरि घर लगायो।
हजुर हजुर।
ए हस् त, हुन्छ, धन्यवाद हजुरलाई ल।
ओके ओके।
घाँसी बाजेसित मिठो कुराकानी गरिसक्दा पनि कथा खोज्ने तिर्सना मेटिएको थिएन हाम्रो। हामी त्यो ब्रिजको मुनिलतिरका पाखामा कथा खोज्दै गयौं। पुलदेखि निकै तल खेतबारी बीच एउटा घर भेटियो, जहाँ एकजना वृद्धसित हामीले भुलाकुसारी गर्यौं।
बडी नमस्ते,
नमस्ते भाइ, सन्चै छु भन्नु नि।
सन्चै हुनुहुन्छ?
अब यो देब्रे खुट्टा चाहिँ अलिक बिग्रेको छ, पहिला लडेर चाहिँ पेरलेस भएको यो।
हजुर, के भएर बडी? ए हजुर, कहाँ चाहिँ लड्नु भएको बडी?
उता घरमै।
काम गर्दै?
हजुर
हजुर हजुर। अनि अहिले घरमा त्यसै बसी बसाउ छ?
हजुर, यहाँ छोरी ज्याकोमा बसेँ, छोरी
छोरी चाहिँ घरमा बस्नुहुन्छ। हजुर। अनि बडी तपाईँ यहाँकै स्थानीय बासिन्दा हुनुहुन्छ नि अघि?
हजुर।
कहाँदेखि बिहा भएर आउनुभएको?
मेरो घर त उता लाब्दा हो, माइत घर चाहिँ।
लाब्दा यो माथि बस्ती?
हजुर।
हजुर, लाब्दा अप्पर कि लोवर पर्छ?
अन्त अप्पर होइन, अप्पर हो लाब्दा बस्ती।
अप्पर बस्ती। ए हजुर हजुर, लाब्दा पनि ठुलो बस्ती छ अघि।
हजुर।
लाब्दाबाट यता सिटोङ आउनुभयो। यो एरियालाई के भन्छ बडी?
यो उयो के अरे के भन्छ, जोगीघाट, जोगीघाट।
जोगीघाटै। हजुर, जोगीघाटै भन्यो अघि।
हजुर।
जोगीघाट भन्दा पहिला यो ठाउँलाई के भनिन्थ्यो? जोगीघाट सुरुदेखि भनिन्थ्यो कि?
के भन्नु,
हजुर, पहिला के भनिन्थ्यो? रेङ खोला भनिन्थ्यो।
पहिला रेङखोला।
हजुर, रेङ खोला भनिन्थ्यो अघि।
हजुर
यो खोलामा ब्रिज बन्यो होइन केही वर्ष अघि।
हजुर हजुर
त्यो ब्रिज बनिनुभन्दा अघि, स्टिल ब्रिज बनिनुभन्दा अगाडि चाहिँ तपाईँहरूले चाहिँ यो झोलुङ्गे पुल भएर हिँड्नु भएको होला नि त।
हजुर।
त्यो हिँड्नुभयो त्यो झोलुङ्गे पुलमा?
हिँडेँ दुई खेप।
हजुर, मङ्पू आउने जाने सिटोङ र मङ्पूलाई जोड्ने चाहिँ त्यो साँगु थियो नि त होइन, झोलुङ्गे पुल।
हजुर हजुर
त्यो पुल भएर यात्रा गर्नुभयो नि है?
हजुर। म दुईताल आयो लाब्दाबाट यहाँ जोलन पुलमा।
हजुर, यही झोलुङ्गे पुल भएर त आउनु पर्थ्यो होइन?
हजुर हजुर
तपाईँको लाब्दा जोड्ने पनि त यही झोलुङ्गे पुल थियो होइन?
हजुर हजुर।
त्यो बाटो तपाईँको त्यो पुल भएर है यात्रा गर्नु कतिको जोखिम हुन्थ्यो बढी बर्खाको समयमा?
डर लाग्थ्यो नि।
डर लाग्थ्यो?
हजुर।
हजुर हजुर। त्यस्तो ठुलो केही दुर्घटनाहरू भएन?
भएन भएन,
भएन होइन? हजुर, त्यो खोला पुरा बढेको हुन्थ्यो बढी?
पुरा बढेको हुन्थ्यो नि।
हजुर हजुर, र्याङ खोला त ठुलो खोला छ। अहिले यो ब्रिज भएर त सुविधा भयो।
हजुर। यो ठुलो नयाँ पुल भएर चाहिँ सुविधा।
पहिला कस्तो थियो बढी तपाईँहरूको समयमा यो खोला, यो एरिया, यो सिटोङ, यो लाब्दा, मङ्पू भेटी कस्तो थियो
खै त्यो त मलाई थाहा छैन।
होइन? तपाईँले देखेको याद भए अनुसार तपाईँले देख्दा देख्दै होइन कसरी परिवर्तन भएर आएको देख्नुभयो?
हजुर। खै त्यो चाहिँ मलाई त्यति साह्रो थाहा छैन,
थाहा छैन होइन हौ। अब हुन्छ नि, यति वर्षदेखिको चाहिँ अलिकति परिवर्तन भएर आएको जस्तो लाग्छ भन्ने हुन्छ नि होइन?
मलाई थाहा छैन।
थाहा छैन होइन? अनि बढी घरतिर अहिले ठिकै हुनुहुन्छ?
म त
लाब्दा पनि बस्ती हो अघि, सिटोङ, यो सिटोङ भेली, यो जोगीघाट भेली पनि बस्ती हो होइन?
हजुर हजुर।
खेतीबारीहरू कति गर्नुहुन्थ्यो?
खेतीबारीहरू त्यति गर्थेन, अलिअलि।
हजुर, यो बस्तीमा सबै प्रकारको फसलहरू हुने गर्छ होइन?
हजुर।
प्रायः यहाँ के रोप्नुहुन्छ तपाईँहरू, के लाउनुहुन्छ?
यहाँ मकै, यो आँपहरू छ, त्यहाँदेखि आरुचा छ, अम्बकहरू छ।
हजुर। पहिला पहिला त यहाँ जोगीघाट एरियामा चाहिँ धान पनि रोपिन्थ्यो अरे, रोप्नुभयो धान?
हजुर। खै पहिला रोप्यो होला, मलाई थाहा छैन।
पहिला पहिलाको चाहिँ रोप्यो?
म त पहिला पहिला बस्ने रोप्यो अरे।
हजुर हजुर हजुर। तपाईँले चाहिँ रोपेको थाहा छैन?
म त पछि त आएको, 8-9 वर्ष भयो यहाँ छोरी ज्याकोमा आएर बसेको
हजुर हजुर। पहिला चाहिँ कहाँ बसिन्थ्यो, माथि नै?
माथि नै।
हजुर, तपाईँको मूल घर चाहिँ कहाँ हो?
मेरो मूल घर लाब्दा।
लाब्दा नै?
माइत घर।
माइत घर होइन हौ, यहाँ बिहा भएर आउनुभएको चाहिँ कहाँ हो घर?
मेरो मूल चाहिँ रन्जुले चिन्नुहुन्छ?
हजुर, रन्जु भेली।
हजुर, त्यहाँ बिहा भएर गएको।
हजुर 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 हजुर। ए, रन्जु भेलीमा भनेपछि
हजुर, रन्जुले चाहिँ कमान, उँभो चाहिँ उयो लालुङ भन्छ नि, ए लालुङ बिहा भएको।
हजुर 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 हजुर, लालुङ।
हजुर,
ओ हजुर। अनि उता तपाईँको फ्यामिलीमा को को हुनुहुन्छ अहिले चाहिँ?
अन्त छैन, ऊ छोरा एउटा छोरा थियो, सिलगढी बिहा गरेर सिलगढी छ।
हजुर
कान्छी छोरी बाहिर देश गएको छ।
हजुर हजुर
अन्त जेठी छोरी यही हो, त्यति नै हो।
हजुर। छोरी छोरी
छोरी दुईवटा, छोरा एउटा, सिलगढी छ।
छोरा छोरा चाहिँ कहाँ हुनुहुन्छ? सिलगढीमा। छोराकोमा पनि जानुहुन्छ?
कोही बेला कोही कोही बेला भन्नु नि निकै भयो नगएको।
हजुर हजुर। बडा चाहिँ
बडा खस्नु भयो नि,
कति वर्ष भयो बढी बित्नुभयो?
बडा खसेको 11मा टेक्यो नि।
11 टिक्यो। हजुर हजुर।
हजुर, 11 वर्ष
तपाईँको माघी विवाह भएको थियो कि भागी विवाह भएको थियो बढी?
भागी बिहा।
भागी नै। ए, लभ परेको थियो भनेपछि है। हजुर। कति वर्ष जस्तो लभ पर्यो तपाईँकोसँग?
धेर परेन, धेर त परेन, 3-4 वर्ष।
हजुर, 3-4 वर्ष। 3-4 वर्षमा बिहा भयो, ए लभ पर्यो, त्यहाँदेखि बिहा भएर आउनुभयो, पुरा मन परेर आउनुभयो, बडाले पनि मन पराउनु भयो है।
हजुर हजुर हजुर।
त्यो भागेको दिनहरू सम्झिँदाखेरि कस्तो लाग्छ तपाईँलाई अहिले यसो क्या त्यो बडासित त्यति बेलाको समयको होइन? कति सालतिर चाहिँ बिहा भयो गर्नुभएको?
म 26-28मा बिहा भएको।
26-27 वर्षको चाहिँ हुनुहुन्थ्यो त्यो उमेरमा।
हजुर हजुर।
बडाको चाहिँ कति थियो उमेर झन्डै?
बडा त मभन्दा त 20 वर्ष जेठो नि।
बडा?
हजुर
हजुर हजुर हजुर। भनेपछि चाहिँ तर पनि अब माया पिरती भन्ने कुरा त्यस्तै हुन्छ है बढी।
हजुर
उमेरले छेक्दैन अरे नि त, धर्मले पनि छेक्दैन अरे होइन, संसारको कुनै रीतिरिवाजले छेक्दैन अरे नि त है बढी।
हजुर हजुर हजुर।
पहिलाको माया र अहिलेको मायाहरूमा के फरक पाउनुहुन्छ?
पहिलाको माया,
पहिलाको माया चाहिँ चोखो माया हुन्थ्यो अरे नि त होइन?
चोखो माया।
अब एकजनासँग भएपछि त्यो साँचो माया हुन्थ्यो अरे होइन।
हजुर
हजुर। अनि बढी पहिला तपाईँले देख्दाको नि यो लाब्दा बस्तीमा होइन, जब तपाईँको माइत घरमा हुँदा होइन, तपाईँको दिदीबहिनीहरू पनि थुप्रै हुनुहुन्थेछ होइन, कसरी जीवनहरू चलाउनु हुन्थ्यो माइत घरमा हुँदाखेरि?
हजुर। माइत घरमा हुँदा त्यही हो, अब गाई बस्तु पाल्यो, सुँगुर पाल्यो।
कतिवटासम्म गाईहरू पालिन्थ्यो? घाँसहरू काट्नुहुन्थ्यो?
हजुर, गाईहरू त 8वटा 9वटा थियो त्यति बेला, जानु पर्थ्यो नि
घाँसहरू काटेको अनुभव छ? घाँसहरू काट्नु जानु पर्थ्यो? हजुर। कति कति टाढो जानु पर्थ्यो जङ्गल? त्यति बेला बारीमा प्रशस्त घाँस पाइन्थ्यो कि पाइन्थेन?
बारीमै।
बारीमै पाइन्थ्यो घाँस?
हजुर हजुर। हिउँदो महिनामा चाहिँ जङ्गल जान्थ्यो,
जङ्गल जानु पर्थ्यो। जङ्गल जानु पऱ्यो भने चाहिँ कति टाढो जानु पर्थ्यो?
साह्रै टाढो जानुपर्ने। यतिर उता कुहिरो उड्दै गरेको जङ्गल जति,
यो खोला यो एरियातिर पनि आउनुहुन्थ्यो?
यता त होइन, उता।
उता जान्थ्यो?
हजुर
हजुर हजुर। है, त्यस्तो थियो।
हजुर।
भनेपछि त्यति बेला त्यस्तै जीवन पनि रमाइलो नै लाग्थ्यो।
रमाइलो थियो त्यति बेला।
मनोरञ्जनको साधनहरू चाहिँ के के हुन्थ्यो बढी?
त्यति बेला
मनोरञ्जनहरू के गरिन्थ्यो? त्यति बेला दार्जिलिङ क्यापिटल हलतिर फिल्महरू हेर्नु जानुहुन्थ्यो तपाईँहरू? गयो जानु भएन? बडाले पनि लानु भएन?
लगेँ
प्रेम हुँदा पनि लानु भएन?
लगेन।
अहिले हाम्रो केटाकेटीहरूले डेटिङ भन्छन् नि होइन, घुम्नु जाँदा अब एउटा केटा र केटी, त्यति बेलाको समयमा चाहिँ के भन्थ्यो?
त्यति बेलाको समयमा खै केही न केही भेटघाट अलिअलि।
भेटघाट। हजुर। यहाँनिर यो जोगी घाटमा चाहिँ होइन, जोगीहरू चाहिँ त्यो घाटमा चाहिँ तप गर्थ्यो अरे भन्ने कुराहरू पनि आउँछ कता कता।
हजुर,
के त्यस्तो कुराहरू याद छ कि के हो त्यो? एउटा किंवदन्ती मात्रै हो कि सत्य कुरा हो?
त्यो त मलाई थाहा छैन,
थाहा छैन है। धेरैले त्यसो पनि भने नि त, जोगीहरू यहाँ चाहिँ तप गर्थे, तपस्यामा बस्थे, ध्यानमा साधनामा बस्थे, त्यो भएर जोगी घाट राखियो भन्ने कुराहरू पनि छ नि त अघि।
पहिला पहिला हो होला।
हजुर। यहाँनिर मेलाहरू पनि वर्षेनी लाग्छ नि बढी, अहिले लाग्छ मेला, माघे मेलाहरू?
यहाँ त अस्ति पहिला म आएको साल उहाँ डेङखोला उतापट्टि लाग्यो, त्यहाँदेखि अस्ति उहाँ लाग्यो, यहाँ ग्राउन्डमा।
हजुर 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 हजुर। यो माघे मेलामा तपाईँको बस्तीका होइन वरिपरिबाट अब यो जोगीघाट जो एउटा सङ्गम स्थल जस्तो छ नि त, मङ्पू भेली र लाब्दा भेली होइन, सिटोङ भेलीलाई जोड्ने बस्तीको एउटा इलाका छ, उपत्यका जस्तो छ होइन। यो मेलामा घुम्नु आएको तपाईँलाई अनुभव छ कति वर्षदेखि?
कति वर्ष
मजा लाग्छ त्यो मेलामा, बस्तीको मेलामा क्या?
बस्तीको मेलामा त मजा लाग्दैन।
हजुर हजुर हजुर, मजा लाग्दैन?
ए बजारको मेला
बजारकै मेला मनपर्छ? यहाँ पनि अन्त रोटेपिङहरू घुमेकोहरू हामी देख्थ्यौँ त।
पैसा छ भने मजा लाग्छ, छैन भने लाग्दैन।
पैसाले गर्छ होइन,
पैसा त
रुपियाँ सबैभन्दा ठुलो पैसा छ।
सबैभन्दा अगाडि जाने त्यही हो, बाटो देखाउने त्यही हो।
हजुर हजुर, सबसे बडा रुपियाँ। अनि बढी अब है फेरि हाम्रो त्यस्तै पुरानो कुराहरूतिर जाँदै थियौँ होइन। कति वर्षको तपाईँ उमेर हुँदा चाहिँ तपाईँको पहिलो सन्तान भयो? ठुली छोरी चाहिँ, छोरी जेठी छोरी हो कि छोरा जेठा हो?
छु छोरी।
छोरी उहाँ हुनुहुन्छ जेठी छोरी चाहिँ।
हजुर
ए जेठी छोरीकोमा आएर चाहिँ अहिले बस्नु हुँदैछ है, छोरी ज्वाइँकोमा आएर बस्दाखेरि होइन।
हजुर
अब बुढाबुढी एक्लै भयो है बढी।
हजुर।
अनि अरू केही बिरामी छैन त्यो घोडा बाहेक?
अनि यो घुँडा र यो हात राम्रो छैन।
त्यो बाहेक चाहिँ प्रेसरले गर्दा,
हजुर, त्यसैले गर्दा
प्रेसरको दबाईहरू खानुहुन्छ बढी?
खाएको छुइनँ नि।
किन नखानु भयो?
अहिले ठिकै छ भन्नु पर्यो। अब कोही बेला हिँड्नु चाहिँ सक्दिनँ, काम त गर्छु।
हजुर। अनि हजुर हजुर हजुर, हिँडेर आउनु भएको हो कि माथिबाट यहाँसम्म तपाईँ, कि गाडीमा ल्याउनु भयो? ज्वाइँले गाडीमा हालेर ल्याउनु भयो।
ज्वाइँले गाडीमा।
हजुर हजुर। गाडीमा भन्दाखेरि अघि पहिला पहिला यो सिटोङ भेलीको मानिसहरूलाई होइन गाडी चढ्नको निम्ति कि पुल उतापट्टि जानु पर्थ्यो अरे, कि पुल होइन यो ठाउँपट्टि थिएन अरे नि त बाटोघाटो होइन।
हजुर
तपाईँहरू यताबाट उता जाँदाखेरि चाहिँ हिँडेरै जानु पर्थ्यो, त्यो पुल नागेरै जानु पर्थ्यो उता मङ्पू निस्किनुको निम्ति।
हजुर, हिँडेर।
बजार सौदा पानीहरू सबै मङ्पू बजारबाटै ल्याउनु पर्थ्यो।
मङ्पुबाटै
खरसाङ चाहिँ टाढो पर्थ्यो।
टाढो हुन्छ।
खरसाङ बजार चाहिँ कहिले कहिले जानुहुन्थ्यो?
म त गएको छुइनँ खरसाङ।
अझै पनि जानुभएको छैन यत्रो वर्षमा? थाहा छैन कस्तो छ होला जस्तो लाग्छ खरसाङ बजार यसो सोच्दा?
पहिला सानोमा त गएको आमासँग, दार्जिलिङ दुई खेप गयो।
दार्जिलिङ सहर? हजुर हजुर हजुर, दार्जिलिङ चाहिँ दुई खेप जानुभयो।
हजुर,
दार्जिलिङको कुन कुन ठाउँहरू घुम्नुभयो? दार्जिलिङ त्यो बजारको जूहरू घुम्नुभयो?
जू घुम्यो, चौरस्ता घुम्यो, चोक बजार घुम्यो।
चौरस्ताहरू? चोक बजार घुम्यो। त्यहाँ पिक्चर फिल्महरू हेर्नु भएन?
हेरेन।
पहिला पहिला त पुरा फिल्म हेर्नु जान्थ्यो अरे नि त बुढाबुढीहरू, बुढाबुढी होइन त्यति बेलाको तन्नेरीहरू होइन।
हजुर हजुर, गएन फिल्महरू हेर्न।
ठिकै छ बढी, यस्तै हो कुराकानी भन्ने है।
हजुर,
एकदमै रमाइलो भइरहेको थियो बढीसित कुराकानी गर्नु। ल हवस् त बढी, आजलाई तपाईँलाई धन्यवाद। ल हुन्छ बढी।
हुन्छ।
कथा खोज्ने हो भने त अझै थुप्रै कथाहरू भेटिन्थ्यो होला सिटोङमा। कथासँगै अनेक व्यथा पनि बल्झिन्थ्यो होला। तर यसचोटि यतिमै विराम लगायौ सिटोङ जोगीघाटको कथालाई। कथा व्यथा होला आआफ्नै, तर मङ्पु सिटोङ भ्याली जोड्ने त्यो जोगीघाटको स्टिल ब्रिज अनि कलकल बगिरहेको रियाङ खोलाको गडगडाहटले बेग्लै सुन्दरताको कथा बनिरहेको थियो।